भनेपछि म उजुनीमा गाई भैँसी हुनुपर्छ, भनेपछि म उजुनीमा गाई भैँसी हुनुपर्छ। मलाई धेरै दियो राष्ट्रले, राष्ट्रले मलाई केही दिन सकेको छैन भनेर कहिलेकाहीँ मलाई गिल्टी फिल हुन्छ। कोसिस गरिरहेको छु अझ बढी राष्ट्रलाई केही दिनको लागि, जसले दर्शकलाई 2.5 घन्टा ग्रिप गरेर स्टेजमा राख्न सक्छ त्यही नै हिरो हो।
मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा। Film news, interviews, photo gallery, video, Filmi Kura TV र सेक्सिटी। लगन गर्नुहोस् www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
मनोरञ्जनको अर्को पर्याय फिल्मी कुरा टिभी हेरिरहनुभएका तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत, न्यानो अभिवादन व्यक्त गर्दछु। म श्याम हरि शिवभक्ति। फिल्मी कुरा टिभीमा हामी ख्यातिप्राप्त पर्सनालिटीसँग रोचक र विचार उत्तेजक कुराकानी गर्छौँ र कुराकानीको लागि आज हामी माझ हुनुहुन्छ हास्य कलाकार किरण केसी उर्फ रातामकै। र आदरणीय दर्शक महानुभावहरू, किरण केसी राता मकैसँग आज हामी निकै रोचक कुराकानी गर्ने भएका छौँ। यति बेला हामी माझ हुनुहुन्छ किरण केसी, दाइलाई स्वागत छ।
नमस्ते भाइ।
किरण केसी उर्फ रातामकै, बाबा दाइको परिचय राता मकैले छ, उर्फ रातामकै। के छ नयाँ नौलो खबर
नयाँ नौलो सबै ठिक छ भाइ, राम्रै छ, देशकाल परिस्थिति अनुसार चलेको छु, राम्रै छ भन्नु पर्यो।
दाइ? अब रातामकै भन्ने शब्द उच्चारण गर्न नपाएको पनि धेरै भइसक्यो होला, तपाईँले झुकेर पनि गर्नुहुन्छ होला कता कता त, होइन?
भयो,
कति महिना भयो ठ्याक्कै?
7-8 महिना जति भयो होला। कुरा चाहिँ के छ भने जस्तो त्यो मिडिया हब र नेपाल टेलिभिजनको केही सहकार्यहरू, केही हिसाब किताबहरू लेनदेनको यताउति केही रहेछ होइन, उहाँहरूको कारणले गर्दाखेरि यो अलिकति यो रोकिएको हो। अब त्यसपछि अब जिरे खोर्सानी चाहिँ हामीले विधिवत रूपबाटै हामीले बन्द गऱ्यौँ, किनकि 11 वर्ष चल्यो त्यो होइन। अब मैले ए रातामकै भन्दाखेरि त्यो मोनोटोनस पनि होला दर्शक समक्ष भनेर त्यसलाई मध्यनजर गऱ्यौँ। अरूको मुखमा हामी जस्तो मुन्द्रेको उसको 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 चले गर्दाखेरि अब नयाँ चिज गर्नुपर्छ भनेर हामीले मिडिया हबबाटै 90% कलाकारहरूलाई समावेश गरेर हामीले ब्रेक फेल भन्ने एउटा चाहिँ कथा विषयवस्तु ल्याएर मेरो भेषभूषा, मेरो डायलग डेलिभरीहरू चाहिँ चेन्ज छ त्यसमा। त्यो लगभग 17 भाग आइसकेपछि 17 त्यो नि बन्द भयो।
र आम अडियन्सलाई त राता मकैले बोल्ने अर्को डायलग फेरि त्यो अर्को भेषमा देखिँदा चिकन चिल्ली होइन, यो याद भइसकेको थियो दाइ।
याद भइसक्यो त्यो।
अब यो दुइटै डायलगमा तपाईँलाई लोकप्रिय बनाउनु त रातामकै नै हो, किनकि यो त छोटो समय पनि भयो।
राता मकै त मेरो जीवनको अविस्मरणीय। राता मकैको कुरा सुन्नुहुन्छ, म भन्छु, मैले भनेन भने तपाईँहरूलाई थाहा हुँदैन, तपाईँलाई पनि थाहा हुँदैन, दर्शकहरूलाई पनि थाहा हुँदैन। रातामकै भन्ने शब्दले शताब्दीकै, शताब्दी भने 100 वर्ष, 100 वर्ष यता सबैभन्दा बढी पपुलर डायलग भनेर एउटा संस्थाले सर्वेक्षण गरेर त्यसबाट त्यो मैले अवार्ड पाएँ। अर्को रातामकै भन्ने शब्दले नेपाल सरकारले बाटो बनाइदियो, रातामकै मार्ग। अनि चालक र सहचालक भन्छु, मान्छे अरू चाहिँ ड्राइभर र खलासी भन्छन्, म चाहिँ चालक र सहचालक भन्छु। चालक र सहचालकले नामाकरण गरेर रातामकै चोक बन्यो मेरो घरनिर, रातामकै एल्बम बन्यो, राता मकैको कोटेसनहरू गाडी गाडीमा रातामकै भनेर लेख्यो, बस पार्कमा रातामकै मासु पसल, रातामकै पान पसल भनेर लेखियो।
राता मकै होइन?
अब त्यो चरम त्यो किसिमको एउटा उत्कृष्ट चाहिँ अब पछिल्लो समयमा मैले गरेका कृतिहरूले गर्ला नगर्ला त्यो त भविष्यले बताउने कुरा हो, तर आजसम्मको मेरो जीवनको उसमा चाहिँ यो रातामकै भन्ने थेगोबाट जुन मैले पपुलारिटी गेन गरिरहेको छु त्यो मेरो जीवनको अत्यन्तै अविस्मरणीय र अत्यन्तै ठुलो गिफ्टको रूपमा दर्शकहरूबाट पाएको मैले महसुस गरेको छु।
दाइ अब लामो समय भइसक्यो रातामकै भन्न नपाए, आज भनिदिनु न, अडियन्सले हेरिरहनु भएको छ होइन, चिकन चिल्ली पनि जाओस् रातामकै पनि जाओस् तपाईँकै भाषामा के।
ए रातामकै आफूलाई भन्नेखेरि नै आनन्द आयो क्या, धेरै भयो भन्न नपाएको। कसको गरेको थियो यो कहाँ थियो चिकन चिल्लीहरूले कति फोटो खिचिआएको भनेर भन्दाखेरि पनि त्यो पछिल्लो समयमा आएर मेरो यो चिकन चिल्लीलाई पनि मैले न्यायरी भूमिका गरेको थिएँ, त्यो पनि भन्न पाइरहेको छैन। मलाई एकदम क्युरियोसिटी र एकदमै त्यो डाहा लागिरहेको छ क्या त्यो भन्न नपाएर।
अब यो तपाईँको ब्रेक फेल चाहिँ कहिलेबाट सुचारू हुन्छ त?
त्यही त ब्रेक फेलको अब हामीले 3 भाग खिचेर दिइसकेका छौँ। 17 भागबाट हाम्रो 16 भागबाट रोकिएको छ। अब मेरो विचार यो 1-1.5 महिनापछि आउँछ होला, अब त्यसपछि स्मुथली नै आउँछ।
किरण केसी स्पष्ट वक्ता पनि हो, तर तपाईँ जोडी फुटाउनमा चाहिँ माहिर भनेर पछिल्लो समय पुनः मार्केटमा र पहिला राजाराम पौडेलसँग जोडी फुट्यो, अहिले आएर शिवहरि पौडेल पनि कता कता होइन जोडी त बाँध्नु भयो हो, तर छुट्टा छुट्टै काम भए हो कि जस्तो पनि देखियो कि यो के हो खास?
जोडी फुटाएको पनि होइन, जोडी फुटाउन माहिर पनि होइन। यो कसले त्यति हावाहरूको मान्छेले ल्याइदिएको हो, त्यो मान्छेले ल्याएर देखाउनु, त्यसलाई सिधै यो चिसा पानीमा घजारेर म आधा घन्टा जति सजाय दिन्छु। अर्कालाई तथ्य सत्य नबुझिकन आरोप लाउनु पाइन्न होइन। म यसमा एकदम अडिग मान्छे हो, म आजसम्म एकदम सिस्टममा हिँडेको मान्छे हो, निट एन्ड क्लिन। मलाई थाहा छ म उद्देश्यमा हिँडेको मान्छे हो। मैले राम्रो असल साथीहरूको मात्रै सङ्गत गरेको छु, त्यसको प्रतिफल हो। मैले यो बोलेर घमण्ड भन्ठान्नुहुन्छ भने मलाई प्रब्लम छैन। मैले महको 30 वर्ष सङ्गत गरेको छु। महलाई तपाईँ के भन्नुहुन्छ? घमण्ड भन्नुहुन्छ? पार्टी फुटाउने, झगडा गर्ने, साथीभाइ फुटाउने भन्नुहुन्छ? भन्नुहुन्न नि। त्यसले गर्दाखेरि राजाराम पौडेलसँग मेरो पहिले जोडी हो। राजाराम पौडेल अमेरिका गएर 7-8 वर्ष अमेरिका गएर बसिसकेपछि म एक्लो भएँ। अनि त्यसो मलाई एउटा जोडीको एउटा साथीको खाँचो थियो। पछिल्लो समयमा शिवहरि पौडेल पनि एक्लै हुनुहुनेछ। अनि मैले उहाँलाई अफर गरेँ। अनि मलाई अफर गरिसकेपछि उहाँले मलाई जोडीको रूपमा हामी बाँध्यौँ।
अब किरण दाई, किरण केसी रातामकै होइन, गीत पनि त्यस्तै गाउनु भएको छ, गायक पनि हुनुहुन्छ तपाईँ त, र जसरी जोडी तपाईँले केटा मान्छेसँग बाँध्नुभयो नि त्यसरी नै जोडी बाँध्न महिलाहरू पनि राता मकैका लागि चाहिँ रेडी अवस्थामा छन् भन्ने पनि सुन्नमा आउँछ। किन भन्दा त्यो दाइको गीत छ नि, नक्कलीलाई पातलीलाई कसरी बे गरौँ होइन, यो गीतले पनि केही न केही राता मकैको फ्यान बन्नुमा भूमिका खेले हो।
होइन, मेरो त्यो जोडीको रूपमा पनि म लेडिजको जोडीको रूपमा पनि चर्चित छु। म एकताका नेपालकै सर्वाधिक हास्य सम्राज्ञिनीको रूप पाएको छ वसुन्धरा भूषाल नक्कली। उहाँलाई पहिले नक्कलीको रूपमा पनि भन्थे। मैले उहाँसँग पनि जोडी बनाएको छु। उहाँको जोडी र मेरो जोडी पनि हिट भएको थियो। अनि अर्को सङ्गम भण्डारी, अहिले उहाँ यतातिर हुनुहुन्न क्या, विदेशतिर जानुभएको छ, उहाँसँगको जोडी पनि मेरो एकदमै हिट भएको थियो। अनि अर्को एउटा जोडी हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ बिर्सेँ मैले। त्यो उहाँ चाहिँ उसमा हो हाम्रो के अरे ए मेरो हजुरमा मेरो जोडी बन्नुभएको छ। उहाँसँग मेरो धेरै पेयरहरू भएको छ, जस्तो ए मेरो हजुर, पापी मान्छे लगायतका थुप्रै फिल्महरूमा 12-15वटामै जोडी बनाएको छ उहाँसँग। त्यहाँले लेडिज जोडीहरू पनि मलाई फापेको छ। पछिल्लो समयमा आएर मैले हाम्रो के अरे एउटा एकजना कस्तो नाम बिर्सेँ मैले, मलाई पेटमा आयो मुखमा आएन। मेरो गानामा उहाँसँगको पनि जोडी एकदम मेरो जमेको छ। अनि पछिल्लो समयमा मेरो अर्को के अरे शान्ति गुरुङ भन्ने एकजना बहिनी छ, उहाँसँग पनि मेरो डान्समा मेरो जोडी एकदमै जमेको थियो।
आजकलका ठिटीहरूलाई यही राता मकै चाहिने भन्ने यो शब्द जुन जुर्या छ नि, यो अनुसारको व्यवहारमा पनि के साँच्चीकै राता मकैलाई चाहिँ होइन यसो लिँदाखेरि लेडिजलाई चाहिँ राता मकै नै चाहिने हो कि भन्ने फिल पनि हुँदो रहेछ कि।
होइन,
त्यो गीत अलिकति अडियन्सलाई, किनकि लेडिज फ्यानले पनि हेरिरहनु भयो होला यति बेला यस हिसाबले।
त्यो एउटा संयमको लागि हो होइन। त्यो एउटा गानामा एउटा रमाइलो हाँस्य कलाकारले गाएको गाना राम्रो होस् भन्नको लागि त्यो एउटा शब्द चयन गरेको हो। त्यसले कुनै जनमानसमा एकदम भाइरल नेगेटिभ सेन्स जाने पनि होइन, त्यसले कुनै किसिमको गर्ने पनि होइन। काठमाडौँको पसलले त पोखराको काइनी माथि माथि पहाडमा बासे के अरे बासे रातो भाले आजकलका केटीहरूलाई राता मकै चाहिने लौ न अब के गरौँ भन्ने खालको एउटा गाना शब्द राखेर त्यो गरेको मात्रै हो। त्यस्तो कुनै डोमिनेट गर्नको लागि र कुनै एकदम पपुलारिटी गेन गर्नको लागि यो किसिमको शब्दहरू राखेर गरेको होइन। ओन्ली इन्टरटेनमेन्ट, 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 रमाइलोको लागि मात्रै।
दाइ अब जति जति तपाईँ उमेर ढल्कँदै गयो त्यति यङ देखिनु भएको छ कि राता पनि पिरो होइन चिल्लो टाइपको, यो कारण के हो खास?
कारण चाहिँ त्यही हो, यो के अरे positive things, exercise, health conscious, diet control, यही हो। यी चिजहरूबाट चाहिँ त्यो कन्ट्रोल भएको हो।
बाफ्रे बाफ किरण दाई, अब यो उमेरमा कपाल रङ्गाउनु भएको छ होइन, के हो यो सोख हो कि अब मेन्टेन होइन, मेन्टेनको लागि नै कतिले गरिरहेको हुन्छन्, चस्मा पनि त्यही अनुसार छ।
अब म ग्ल्यामर लाइनमा लाए मान्छे, कपाल रङ्गाउनु, यो रातो निलो चस्मा लाउनु, पर्सनालिटी हुनु, एकदमै उसमा आउनु भने त अब यो अब कलाकारहरूको त एउटा उनी हो नि, पर्सनालिटी नै हो नि होइन।
त्यसले गर्दाखेरि यो कुराहरूलाई म कलाकार भएको कारणले गर्दाखेरि मैले कपालमा त्यो हेयर स्टाइल चाहिँ स्टाइल चेन्ज गर्ने, यो मफलर लाउने होइन, मफलर मात्रै हो, योभन्दा अगाडि अर्कै छ है, यो स्टाइलको होइन।
अनि
त्यसले गर्दा स्टाइलिस हुन मनपर्छ मलाई होइन। छुट्टै झाम्रे भएर हिँड्नुभन्दा पनि स्टाइलिस तरिकाले आउनलाई मलाई मनपर्ने भएको कारणले गर्दाखेरि यो गर्न मनपर्छ।
अब रातामकैको हातभरि औँठी नै औँठी देखिरहेको छ, लुकाइरहनु भएको छ। खास के हो यो औँठी नै औँठी छ, उपहार हो कि अथवा यो अहिले अब ज्योतिषसँग यसो सल्लाह गरेर यसो मुगा राखेर लाउनु भएको हो कि?
होइन, हो ज्योतिषहरूले गर्दाखेरि लगाएको यो दुइटा चाहिँ ज्योतिषको सल्लाह लगाएको, यो चाहिँ डायमन्ड हो, यो चाहिँ घडी हो,
यो सुनको घडी हो।
होइन राडो हो, राडो हो, सोख छ।
त्यहाँदेखि अब यो तपाईँ हाँस्य कलाकार रूपमा बढी चिन्नुहुन्छ, तर तपाईँको फिटनेस हेर्दा, ज्यान हेर्दाखेरि नि हिरो लिने टाइपको पनि छ कि? सिनेमाका लागि हिरोको लागि प्रस्ताव थुप्रै आयो होला नि त, त्यो पल्ला कसरी सम्झिनुहुन्छ?
अब मेरो पहिलेदेखि नै एउटा के मान्यता छ भने हिरो केलाई भन्ने, कपाल पालेको, सिलित्त जिउ भएको, अनि एकदमै हे हु हा हे गर्नेलाई हिरो भन्ने कि केलाई भन्ने? म त हिरो त्यसलाई भन्छु जसले दर्शकलाई 2.5 घन्टा ग्रिप गरेर स्टेजमा राख्न सक्छ, त्यही नै हिरो हो। छक्का पन्जामा हिरो को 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 छन् हिरो भन त? छक्का पन्जा
को को सबैजना मेन कलाकारै त्यहाँ अब हिरोको रूपमा देखिएका छन्, कसलाई भन्ने? एकजना किटान गर्ने त अवस्थै छैन।
त्यो डिङ्गो बुट लगाएको कपाल पालेको कोही छ त्यहाँ?
छैन।
माग्ने बुढो रे, त्यो धुर्मुस रे, सुन्तली रे, ऊ त्यो देवराजगिरी रे, अनि अर्को के अरे शिवरी पौडेल रे, हाँस्य स्टार हाँस्य कलाकारहरू हिरो रे। नेपालकै इतिहासमा सर्वाधिक मन पराइदिए। त्यस कारणले हिरो त्यो जसले उसलाई दिएको क्यारेक्टर, उसलाई दिएको रोल राम्रोसँग निभाउन सक्छ, त्यही नै हिरो हो। त्यस कारणले मलाई एक दिन यो यसले यो मैले यो मेरो प्रश्नको जवाब मैले एक दिन पाउँछु भनेर मलाई लागेको थियो। अहिले मैले यो छक्का पन्जा, यो तत सारेनी विक्स बद्री, हरिवंश कुनै हिरोभन्दा कमी छ होइन? तत सारेनी विक्स बद्री आफूले लेख्यो खेल्यो, यो छक्का पन्जालाई यस्तै पैसा कमाएको त्यो फिल्मले पनि। त्यस कारणले यहाँ त मनस्थिति के छ भने हलबाट निस्किने बित्तिकै तपाईँलाई कुन चाहिँ हिरोको एक्टिङ मन पऱ्यो भनेर सोद्धाखेरि फलाना हिरोको त भन्नै पऱ्यो नि, कुन चाहिँ कलाकारको एक्टिङ मन पऱ्यो भन्नु पऱ्यो। त्यहाँ कहिलेकाहीँ भान्जी बाबुको एक्टिङ पनि राम्रो भएको हुन्छ होइन। त्यसले गर्दाखेरि मैले धेरै फिल्ममा प्यारालाल हिरोको रोलको भूमिकाहरू धेरै पटक निभाएको छु।
किरण दाई, अब तपाईँ त अब कमेडियन कलाकार होइन, इन्टरभ्यू दिँदा दिँदै आजसम्म मिडियामा जाँदाखेरि कतै पसिना आहा तपाईँलाई अन्तर्वार्ता दिँदै गर्दा?
आएको छैन, मलाई डरै लाग्दैन, नचाहिँदो काम गरेको छैन। क्रस क्वेसन सोधेको खण्डमा पनि अनि प्रश्न सोध्नेहरूले चाहिँ रे भनेर सोध्छन् क्या, तपाईँलाई त आजकल फलाना फलाना केटीको आरोप लगाएको छ नि बजारमा, त्यो हल्ला छ नि रे रे, कसले भने त्यो भन्ने मान्छे ल्याउनु पऱ्यो नि। अर्काले त्यसै आरोप लाउनु पाइन्छ? मैले पनि चाहँदा नचाहँदा तुरुन्तै आरोप लाउन सक्छु नि। तथा कदाचित भने त्यसरी पसिना आएको पनि छैन, पसिना
तर आज आएको हो कि जस्तो फिल भयो मलाई, निधार हेर्नु त अलिअलि चिट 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 परिरहेको जस्तो।
आएको छैन। होइन होइन होइन, यहाँ गरिम पनि छैन, जाडो भएर जस्तो लुगा लगाइरहेको छु।
तपाईँलाई ब्लफ कल चाहिँ कतिको आउँछ तपाईँ एउटा परिचित भइसके पछाडि?
सर्वाधिक
त्यसमा लेडिजहरूको धेरै आउँछ।
दुइटैको, केटाहरूको बढी आउँछ।
अनि तपाईँलाई नचिने मान्छेले फोन गरेर गफ दियो भने तपाईँ त गफिनुहुन्छ अरे भन्ने नि आहा, खास किन यस्तो? जस्तो नचिने मान्छेले तपाईँलाई ब्लफ कल गर्यो, फोन गयो,
छ यति फुर्सद छ, यति फुर्सद छ, ब्लक पल गरेको मान्छे छ नि आधा घन्टा गफ हानिदिन्छु म। अझ प्रायः गरी केटीहरूसँग
कुरा चाहिँ कस्तो हुन्छ त प्राइभेसी टाइप?
राम्रै गफ हुन्छ, कहाँ के कसो यताउति, यहाँ आउने फलाना ठाउँमा मेरो घर भन्छन्, ए घर हो, कति पढ्नु भएको छ, कहाँ हो, के हो, के गर्दै हुनुहुन्छ। अनि म त मोडलिङमा लाग्छु भने मोडलिङको विषयमा गफ हालिदिन्छु होइन। अनि म त हाउसवाइफ बन्ने हो भने चाहिँ ल पति भत्ता होइन, हाउसवाइफ, राम्रो आमा, राम्रो बुहारी, राम्री छोरी भनेर गफ दिन्छु। शिक्षक बन्नु मन लाग्छ भने ल है उत्कृष्ट, तपाईँले पढाएको विद्यार्थी मुलुकको प्रधानमन्त्री बनोस्, मुलुक हाँक्ने बनोस् भनिदिन्छु। डक्टर बन्नु लाग्छ भने चाहिँ तपाईँले छोएका, तपाईँले हेरेका बिरामीहरू चाँडै निको होस् भने यसरी गफ हानिदिन्छु म। सही कुरा गफ हाने यो यसलाई गफ हो, मैले राम्रो कुरा होइन।
किन यस्तो तपाईँ यस्तो किन गफाडी भयो भने खास? त्यो त हो, तर अब नचिने मान्छेलाई पनि किरण केसी जस्तो एउटा महान कलाकारले
अब गफ गर्नु खोज्छ नि त, ए मलाई फुर्सद छैन म राखिदिएँ भनेर कसरी भन्नु त? दाइ हामीलाई एकछिन गफ गरिदिन्थ्यो भन्छन्, ल भनेर गफ गरिदिन्छु। फुर्सद छ भने चाहिँ गफ गरिदिन्छु, बहिनी म बिजी छु, भाइ म बिजी छु भन्छु। फुर्सद छैन भने चाहिँ, फुर्सद छ भने चाहिँ मजाले गफ हानिदिन्छु।
कलाकारितामा लागेर चाहिँ तपाईँले के गुमाउनु भयो?
केही पनि तपाईँले त्यो शब्दै गर्नु पाउनु, केही पनि गुमाइनँ, सबै पाएँ मात्रै।
प्राप्त गर्ने त थेप थुप्रै भए हो है,
धेरै दियो मलाई, मैले चाहिँ केही दिन सकेको छैन जस्तो फिल भइरहेछ।
दिनु पऱ्यो नि त दाइ, किन त खालि त्यो फिल्म मात्रै गरेर भएन नि त।
40 वर्ष समय उमेर त दिएँ, तै पनि दिन पुगिरहेको छैन मलाई।
दिनुभयो।
तर आम अडियन्सले त फिल गरे नि राता मकैले धेरै कुरा दिनुभयो भन्ने, तर तपाईँको व्यक्तिगत
त्यो उहाँहरूको कुरा हो र मूल्याङ्कन उहाँहरूले गर्ने होला। तर मलाई म सपुत यो नेपाली धरतीमा जन्मेर नेपाली छोरो भएर मुलुकले मलाई मेरो नाममा बाटो बनाइदियो, मेरो नाममा के अरे चोक बन्यो, मेरो नाममा गाडीमा लेखे, मेरो नाममा 5 क्लासमा पढ्ने विद्यार्थीले पढ्नुपर्छ, मेरो नाममा धेरै ठाउँमा चाहिँ शिलापत्रमा नाम लेखे, मलाई धेरै दियो राष्ट्रले, राष्ट्रले मलाई केही दिन सकेको छैन भनेर कहिलेकाहीँ मलाई गिल्टी फिल हुन्छ। कोसिस गरिरहेको छु अझ बढी राष्ट्रलाई केही दिनको लागि।
अब तपाईँ राता मकै पार्क जहाँ अहिलेका नवजोडीहरू बस्न पाउनुपर्छ भन्ने त्यो सोचाइमा हुनुहुन्छ, त्यो पनि माग होला कि कतिपयको त राता मकै पार्क लुजा, त्यसमा चाहिँ नयाँ युवा जोडीहरू जाने बस्ने।
मैले जीवनमा यो कला क्षेत्रमा लाग्दाखेरि मेरो नामबाट बाटो बन्ला भनेर सोचेको थिएन, तर बन्यो नि बाटो। बाटो इमाडोलको ग्वार्खुबाट हाफ किलोमिटर माथि जाने बित्तिकै रातामकै छोक रातामकै छोक भनेर ड्राइभर खलासी अथवा चालक सहचालकले भन्दै हिँड्नुहुन्छ। नेपाल सरकारले रातामकै मार्ग भनेर रातो बुकमै निकाल्यो, त्यो मैले सोचेकै थिइनँ, बन्यो। अहिले तपाईँले भनिरहेको छ रातामकै पार्क भनेर नबन्ला भन्ने छैन। बस पार्कमा मेरो नामबाट रातामकै मासु पसल त्यहाँ मासु बेच्ला भन्ने मैले सोचेको थिएँ र बन्यो। रातामकै पान पसल त्यहाँ बन्या होला भनेर मैले सोचेको थिएँ र बन्यो। म 42वटा देश घुम्थेँ भनेर सोचेको थिएँ र यो क्षेत्रमा आउँदाखेरि थिइनँ, 42वटा देश घुमेँ होइन। म यो नेपालको 75वटा जिल्ला घुम्छु भनेर भनेको थिएँ, 75वटा त होइन, 65वटा जिल्ला त घुमेँ भने इम्पोसिबल भन्ने छैन। कोसिस जारी छ मेरो। यो तपाईँले भनेको तपाईँको जिब्रामा सरस्वती बसेको होस्, मनले चिताएको पुगोस्, यो चाँडै यथार्थमा तपाईँको मुखारबिन्दबाट निस्केका बाणीहरू यथार्थमा परिणत भएर रातोमकै पार्क भन्ने बनोस्।
दाइ यो चस्मा आँखा कमजोर भएर लाउनु भएको हो कि खास के हो?
आँखा कमजोर,
तपाईँको यो आँखा कमजोर हुनुको कारण चाहिँ के छ? तपाईँ अब हट्टाकट्टा नै हुनुहुन्छ हेर्दाखेरि त शारीरिक रूपमा,
मान्छे होइन, साग एकदम खाने मान्छे हो। अब यो मेरो जेनेटिक नै भन्नु पर्यो, यो वंशानुगत नै भन्नुपर्छ। बुवा आमालाई पनि चस्मा लाउनु पर्थ्यो, बुवालाई बढी चस्मा लाउनु पर्थ्यो। मेरो परिवारमा मेरो दुइटै छोरा अनि छोरीले लगाएको छैन, अनि बुवा आमा दाईहरू सबैले चस्मा लाउँथे। यो एउटा मेरो चाहिँ मेरो जीवनको शरीरको यो धेरै पार्टहरू छन् शरीरमा, त्यो पार्टमध्ये यो एउटा पार्ट चाहिँ विक।
साग बढी खाँदाखेरि नै आँखा बिग्रियो।
म त उजुनीमा गाई र भैँसी हुनुपर्छ। अहिले टन्न भात खाएँ होइन, अहिले टन्न भात खाएर ढ्याउ डकारेर एक्सक्युज मी भनेर डकारेर हिँडेर बाटा र चम्सुर पालुङ र रायो साग देख्यो भने अझ भोक लाग्छ। भर्खरै खाएको आधा घन्टा चम्सुर पालुङ देख्यो भने भोक लाग्छ। भनेपछि म उजुनीमा गाई भैँसी हुनुपर्छ।
दाइ यो चुटुक्क बोकेदारी पनि पाल्नु भएको छ होइन, त्यो चाहिँ किन हो? यो बोकेदारी भन्ने कि यसलाई अब खसीदारी भन्ने के भन्ने?
अघि नै कपाल हेर्नुभयो, चस्मा हेर्नुभयो, यो स्वेटर हेर्नुभयो, मैले अघि नै भनिसकेँ म स्टाइलिस, म फिल्म लाइनको ग्ल्यामरको मान्छे, मैले स्टाइलको लागि चाहिँ मैले पाल्नु पऱ्यो नि। अनि होइन, कोहीबाट प्रभावित होइन, मबाट अरू अरू भयो होला, म अरूबाट प्रभावित किन हुनु?
भुवन केसीबाट प्रभावित पनि हुनुहुँदो रहेछ।
म नेपालमा प्रभावित भएको भनेको मदन कृष्ण हरिवंश मात्रै हो, होइन भने अरू अरू कोही पनि छैन प्रभावित भएको।
दाइ अब नेपाली फिल्म चाहिँ कहिले बनाउने त? अब तपाईँ मेकरका रूपमा पनि आउने,
बद्री नेपालकै इतिहासमा सर्वाधिक चलेको फिल्म बनाएको, जे भयो राम्रो भयो बनाएँ र अहिले पछिल्लो समयमा आएर अब चैतको पहिलो हप्ताबाट बनाउँदैछु दुई अक्षर भन्ने फिल्मको नाम हरिवंशहरूसँग मिलेर
अब यसमा हिरो को हुन्छ त? आफै के अरू हुन्छन्?
छ। हामी छान्दैछौँ, हामी हेर्दैछौँ। कथा पटकथा संवाद हरिवंश आचार्यले लेख्नु भएको छ। जात्राको डाइरेक्टर प्रदीप भट्टराईले डाइरेक्सन गर्दै हुनुहुन्छ। आर्टिस्ट चयन गर्ने कामहरू, सङ्गीत गर्ने चयन गर्ने कामहरू युद्ध अहिले जाने बित्तिकै पनि त्यही काममा जाँदैछु। तपाईँको इन्टरभ्यू सिद्धिएर म जान्छु, म त्यही काममा लीन छु।
दाइ अब एल्बममा पनि तपाईँलाई रुचाइएको हो होइन?
तिनवटा गीत एल्बम भन्ने बित्तिकै मैले बुझिसकेँ, मैले तिनवटा एल्बम निकालेको छु।
अब
एउटा सर्वाधिक चल्यो धर धर्म माइली ए रातामकै भन्ने, अनि पछिल्लो समय सर्दै दाजु मदन दाईले 8वटा गाना लेखेर 8वटैमा सङ्गीत हालेर दिनुभएको छ, सन्चै हुनुहुन्छ भन्ने एल्बम आएको छ। अरू पाटोपुट्टो गरेर लगभग 100-150वटा गीत गाइसकेँ।
फिल्मी कुरा टिभीको यो रोचक र विचार उत्तेजक कुराकानी गर्ने श्रृङ्खलामा आज हामीले तपाईँको टाउको कपालदेखि लिएर होइन दारीसम्मको प्रसङ्ग, जुत्तामा त हामी गएकै छैनौँ, अर्को एपिसोडमा जानुपर्छ।
जुत्ता
कस्तो लाग्यो तपाईँलाई?
सब ठिकठाक। अनि आज हामी यो क्लासिक डायमन्डको यो फेसन सोको प्रेस मिटको लागि हामीले तपाईँहरूलाई निम्ता गर्नुभएको थियौँ। हाम्रो निम्तालाई सहर्ष स्वीकार गरेर तपाईँ आउनुभयो र आज यसको सम्पूर्ण प्रेस मिडियालाई बोलाउने कोअर्डिनेटर अथवा जिम्मेवारी काम चाहिँ मलाई दिए
किरण केसीले गर्नुभयो हो उर्फ राता मकै।
र मैले सर्वाधिक मैले बोलाएका निम्ताहरूमा 5-7 जना मान्छे उहाँहरूको व्यस्तताले गर्दाखेरि आउनु भएन, तर फोन गर्नुभयो। अरू बाँकी सबैजना मिडिया साथीहरू आउनु भएको छ र एकानेती होटेलमा यो दरबार हल भन्ने हलमा चाहिँ भव्य र सभ्यताका साथ यो प्रेस मिट सम्पन्न भयो।
कुराकानीको लागि दाइलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि अझ हामी यसरी नै तपाईँहरूसँग बसेर अझ रोचक पलहरू खोल्नेछौँ। समय र समाजको लागि thank you so much.
भाइलाई र यो टेलिभिजन हेरिरहनु भएको अत्यन्त मेरो आदरणीय पूजनीय ढोगिने दर्शकहरूलाई मेरो नमन छ। नेपाली कला र संस्कृतिलाई माया गरिदिनु होला। आउँदा दिनहरूमा अझ नयाँ गेटअप, अझ नयाँ वेशभूषा र अझ नयाँ क्रिएटिभ, नयाँ क्रिएसन, नयाँ भोइस, नयाँ गीत लिएर यहाँहरू समक्ष आउँदैछु। त्यतिन्जेलको लागि तपाईँले मलाई बिदा दिनुहोस्। Okay, bye.
मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा। Film news, interviews, photo gallery, video, फिल्मी कुरा टिभी र सेक्सिटी। लगन गर्नुहोस् www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।